नमस्ते। गुरुकुल प्रोडक्सन हेरेर बस्नुहुने तमाम व्यक्तित्वहरूको हृदय कमलमा निवास गर्नुहुने भगवती मातालाई दर्शन गर्दै आउनुहोस्। यहाँहरूको माझमा आज हामी दशैं कसरी मनाइन्छ विशेष गरी र दशैं मनाउनु पूर्व यो जमरा राख्ने जुन पद्धति छ, शास्त्रीय वैदिक पद्धतिहरू छन्, यो कसरी गरिन्छ, यो विशिष्ट परिस्थिति छ। गुरुहरू आफ्नो हामीहरूको घरमा आउनु सक्नुहुन्न। हिजोको दिनमा गएका नवरात्रहरूमा, गएका दशैंहरूमा हामीले गुरु बोलाएर विधि विधानपूर्वक जमरा राख्ने गरेका थियौँ होला। यो समयमा, यो नवरात्रमा, यो कोरोना विशेष परिस्थितिको कारणले हामीले सकिँदैन होला। त्यस कारणले गर्दाखेरि हामी आफैले पनि जमरा कसरी राख्न सकिन्छ अथवा जो व्यक्तिहरूले घरमा गुरु नबोलाइकन म आफै जमरा राख्छु भन्ने परिस्थिति यस्तो सोच बनाएर राख्नुभएको होला, बसिराख्नु भएको होला यहाँहरू। तर जमरा कसरी राख्ने यहाँहरूलाई यो विषयमा ज्ञान नहुन सक्ला कि भन्ने विषयवस्तुले मैले जे जानेको छु, मैले जे गर्ने गरेको छु, म पनि त्यति धेरै ज्ञाता र जान्ने व्यक्ति त होइन, तैपनि मैले जे जानेको छु त्यो कुरो यहाँहरूको माझमा राखौँ भनेर म यो गुरुकुल प्रोडक्सनको माध्यमद्वारा यहाँहरूको माझमा आज म उपस्थित भएको छु। समादरणीय दर्शकवृन्द, जो आश्विन शुक्ल प्रतिपदाको दिनदेखि आश्विन शुक्ल दशमीको दिनसम्म विशेष गरी नवरात्र भनिन्छ। यो नवरात्रमा विशेष गरी जमरा यवरोपण भनिन्छ। जमरा राख्ने पद्धतिलाई यवरोपण भनिन्छ। यसलाई कसरी राख्ने त, यहाँहरूको मन मस्तिष्कमा कसरी राख्ने, के जमरा छरेर अनि त्यो दशमी दिन त्यही जमरा लगाउने हो त भन्ने विषयवस्तु कसरी गर्ने भन्ने विषयवस्तु पनि उठिराखेको होला पक्का भने म यहाँहरूलाई यो विषयवस्तुलाई निवारण गर्न चाहन्छु। सबैभन्दा पहिला जो व्यक्तिले आफ्नो घरमा जमरा राख्न चाहनुहुन्छ उहाँले अघिल्लो दिन जमरा राख्नुभन्दा अघिल्लो दिन नुहाई धुवाई स्नान गरिसकेपछि विशेष गरी केश मुण्डन गर्नुपर्छ, कपाल काट्नु पर्दछ अनि नङहरू सबै काट्नु पर्दछ। अभक्षण कुराहरू लसुन प्याज यस्ता अभक्षण कुराहरू सकभर खानु हुँदैन, माछा मासु पनि सकभर नवरात्रसम्म नखाने एउटा पद्धति छ। तैपनि नेपाली समाजमा, नेपाली कल्चरमा दशैं भन्ने बित्तिकै विशेष गरी मासु खानुपर्छ भन्ने एउटा मान्यताले हामी अभिवृद्धि भएका व्यक्ति छौँ। तैपनि म व्रतै बसेर नवरात्र गर्छु भन्ने यदि यहाँहरूको सोच छ भनेदेखि चाहिँ व्रत बस्नको लागि विशेष गरी जो घटस्थापनाको दिन छ, प्रतिपदा आश्विन शुक्ल प्रतिपदा भन्दा अघिल्लो दिन प्रातःकालमा उठेर यहाँहरूले स्नान गर्ने, विशेषतः कपाल मुण्डन गर्ने, केशहरू मुण्डन गर्ने, नङ काट्ने, शुद्ध वस्त्र परिधान गर्ने र भोलिपल्ट जो आश्विन शुक्ल प्रतिपदाको दिन गुप्त स्थानमा भगवतीलाई गुप्त स्थानमा स्थापना गर्नको लागि विशेष गरी त्यहाँ केही बालुवाहरू राख्ने अनि माटाको अथवा तामाको कलशमा गोबरले ठाउँ ठाउँमा गोबर लगाउने, त्यहाँ यवहरू रोपण गर्ने विशेष गरी पद्धति म यहाँहरूलाई बताउँदैछु। विशेष गरी दीप कलश गणेशको स्थापना गर्नुपर्छ अनि विधिपूर्वक कर्मपात्र बनाएर गोबरले लिपेको ठाउँमा दीप कलश गणेशलाई स्थापना गरेर अनि त्यहाँ दीप कलश गणेशको पूजा गरिसकेपछि अनि विशेष गरी पहिलो दिन घटस्थापनाको दिन हुन्छ, त्यहाँ विशेष गरी दियो कलश गणेशको आएपछि हामीले अन्यान्य कर्महरूमा जसरी दीप कलश गणेशको पूजा गरिन्छ त्यसै गरी घटस्थापनाको दिन पनि विशेष गरी दीप कलश गणेशको पूजा गरेर हे भगवान, हे भगवती माता, आजदेखि मैले हजुरको प्रसादको निम्ति भनेर मैले यवरोपण अथवा जौ रोपण गर्ने सङ्कल्प गरेको छु भनेर मनमै सङ्कल्प गर्ने सम्भव हुन्छ। आफैले कुश जल लिएर यसरी नेपालीमै सङ्कल्प गर्दा पनि कुनै फरक पर्दैन। हे भगवती माता, म यवरोपण गर्न चाहन्छु, म जौ रोप्न चाहन्छु अथवा म जमरा राख्न चाहन्छु, मैले हजुरको प्रसाद ग्रहण गर्न चाहन्छु भगवती माता, म 10 दिनसम्म हजुरको अहोरात्र प्रातःकालमा म हजुरको पूजा आराधना गर्न चाहन्छु भनेर यसरी भगवती मातालाई मनले नै आफूले कुश लिएर यसरी सङ्कल्प पनि गर्न सकिन्छ अथवा मानसिक सङ्कल्प पनि गर्न सकिन्छ, आफ्नो मनदेखि नै सङ्कल्प पनि गर्न सकिन्छ। यसरी सङ्कल्प गरिसकेपछि दियो कलश गणेशको पूजा पश्चात केही माटाको अथवा तामाको घडामा गोबर लगाउने, चारैतिरबाट गोबर लगाउने विशेष गरी, अनि गोबर लगाइसकेपछि केही दिन अगाडि अथवा अघिल्लो दिन भिजाइएको गाईको गौतमा भिजाइएको जौहरू त्यो गोबरमा लगाउने र सँगसँगै त्यो विशेष गरी घटस्थापना भनिएको, घडाको स्थापना भनिएको घडामा गोबर लगाएर त्यहाँ जौ रोप्ने परम्परा नै विशेष गरी त्यही कारणले नै घटस्थापना, घडाको स्थापना गर्ने दिन भएको कारणले विशेष गरी घटस्थापना भनेर यसरी नामकरण रहन गएको छ। अनि त्यहाँ जवारोपण गर्ने विशेष पद्धतिहरू छन्। यहाँहरू शास्त्रीय पद्धति गुरुहरूद्वारा गर्न सक्नुहुने। यसरी जवारोपण गरिसकेपछि त्यहाँ पनि विशेष गरी तल धान राख्ने, धानभन्दा माथि त्यो जवारोपण गरिएको गोबरमाथि जौ राखिएको कलश स्थापना गर्ने, त्यहाँ आप्चा पिपलका पातहरू राख्ने अनि विशेषतः त्यहाँ वस्त्रहरूले वेष्टित गर्ने त्यसलाई, र त्यहाँभन्दा माथि चाँदीको अथवा तामाको थालीमा विशेष गरी अष्टतल अथवा अष्टतल बनाउन सक्नुहुन्छ हजुरले, दुर्गा यन्त्र पनि बनाउन सक्नुहुनेछ हजुरले। अनि नवयन्त्र अथवा षड्कोण पनि त्यहाँ लेखेर विशेष गरी भगवती दुर्गा सुनको भगवती दुर्गा मातालाई स्थापना गरेर त्यहाँ माथि पूजा गर्नुपर्दछ। हरेक दिन यसरी पूजा गर्ने विशेष पद्धतिहरू रहेका छन्। अनि न्यासहरू गर्नुपर्छ। विशेष यदि यहाँहरूले न्यास गर्न जान्नुहुन्छ भनेदेखि न्यास गर्ने, यदि यहाँहरूलाई न्यासको विधि परम्परा थाहा छैन भनेदेखि शिरदेखि पाउसम्म पूजा गर्नुभन्दा पहिला दीप कलश गणेशको पूजा गरिसकिसकेपछि यहाँहरूले शिरदेखि पाउसम्म हजुरका हरेक अङ्गहरूमा छोइदिँदा पनि न्यासको केही फलहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसपछि चाहिँ हजुरले हात धुने, हात धोएर अनि विशेष गरी भगवतीलाई जुन मन्त्रले यहाँलाई थाहा छ, देवी प्रपन्नार्ति हरि प्रसिद्ध प्रसिद्ध मात्र जगतो अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम तमेश्वरी देवी चराचरस्य। अथवा हजुरलाई केही मन्त्र आउँदैन भनेदेखि हे दुर्गे माता म हजुरलाई स्थापना गर्न चाहन्छु, हजुर आइबक्सोस् भनेर यसरी भगवती मातालाई आह्वान गर्ने अनि भगवती मातालाई आह्वान गरेर स्थापना गर्न सकिन्छ। त्यहाँ विशेष गरी स्थापना गर्ने विशेष परम्पराहरू पद्धतिहरू छन्। भगवतीलाई त्यहाँ राखिसकेपछि हजुरले विशेष मन्त्रहरू त्यहाँ मन्त्रहरू उच्चारण गर्नुपर्ने हुन्छ। कसरी भनेदेखि त्यो भगवती मातालाई स्थापना गर्दाखेरि विशेष गरी पञ्चगव्यले भगवती मातालाई स्नान गराउने अथवा पञ्चामृत स्नान गराउने अनि केही तामा अनि विशेष गरी केही आगोमा तताउने अनि भगवतीलाई त्यो जौ रोपिएको घडाभन्दा माथि कुनै थाली राखेर राख्नुपर्छ। भगवतीलाई त्यहाँ राखेर अष्टतल अथवा षड्कोण लेखेर त्यहाँ भगवतीलाई स्थापना गरेर अनि भगवती मातालाई विशेष पूजा गर्नुपर्दछ। अनि पूजा गर्दाखेरि सुरुमा फुल हस्ता लिएर भगवती मातालाई त्यहाँ प्राण भर्नु पूर्व एउटा विशेष मन्त्रहरू छ। हजुरले केही अरू केही नगरे पनि यो विशेष मन्त्रहरूद्वारा भगवतीलाई मातालाई यसरी आह्वान गर्न सकेपछि त्यो विशेष मन्त्र यहाँहरूलाई म श्रवण गराउन चाहन्छु। हजुरहरूले टिप्न पनि सक्नुहुन्छ, कापी कलम हजुरहरूले लिएर बस्नुभएको छ भनेदेखि ओम आम ह्रीं क्रोम यम रम लम बम सम सम हम सह सोहम श्री दुर्गा देव्याः प्राणः यह प्राणः भनेर यसरी भगवती मातालाई हे भगवती हे दुर्गा माता हजुर यहाँ आइबक्स्योस्, हजुरको प्राण यहाँ रहिबक्स्योस् भनेर प्राण यहाँ प्राणसहित हजुर यहाँ आइबक्स्योस् भनेर यसरी दुर्गा मातालाई स्थापना गरेर विधिपूर्वक पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धक स्नानीयम चन्दन अक्षता फुल विशेष प्रकारले सौभाग्य आदि अलङ्कार आदि पनि यसरी भगवती मातालाई गरिसकेपछि धूप बत्ती नैवेद्य नौसुते बत्तीहरू नैवेद्यहरू विशिष्ट किसिमका पकाएका नैवेद्यहरू फल नैवेद्यहरू यसरी भगवती मातालाई अर्पण गर्नुपर्दछ। अनि हजुरलाई जुन मन्त्र गुरुहरूद्वारा दीक्षा यदि लिनुभएको छ भनेदेखि भगवतीको दीक्षा लिनुभएको छ भने दीक्षा जप्ने, यदि दीक्षा लिनुभएको छैन भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे विशेष गरी बीज मन्त्र जपेर हजुरले 108 न्यून तपाईँ बीज मन्त्र जप्नुभयो भने अति उत्तम मानिएको छ। अथवा योभन्दा पनि अति विशिष्ट हजुरहरूले दुर्गा सप्तशती पाठ गर्न जान्नुभएको छ अथवा दुर्गा सप्तशती पाठ गर्न इच्छुक हुनुहुन्छ भने दुर्गा सप्तशती पाठ गर्दा बहुत सुन्दर मानिएको छ। हजुरले त्यसरी दुर्गा सप्तशती पनि पाठ गर्न सक्नुहुनेछ। यसरी हरेक दिन प्रातःकालमा अब यसरी हजुरले पूजा गर्दाखेरि चाहिँ विशेष गरी रक्त वस्त्र रातो वस्त्र धारण गर्नुपर्दछ। रक्त वस्त्रको अलग्गै किसिमको महिमा छ। अनि जसले भगवती माताको दुर्गा माताको दीक्षा लिएको छैन अथवा जो पूजा गर्नको लागि अयोग्य छ, दीक्षा नलिएका व्यक्तिहरू अयोग्य मानिन्छ। दीक्षा नलिएका व्यक्तिहरू त्यो जमरा राखेको स्थान अथवा घटस्थापना गरेको स्थानमा पस्नको लागि वर्जित गरिएको छ। जो व्यक्तिले प्रारम्भ दिनदेखि पहिलो दिनदेखि भगवती माताको पूजा गरिराखेको छ अन्तिम दिनसम्म नवरात्र पर्यन्तम त्यही व्यक्तिले पूजा गर्ने विशेष गरी यी प्रचलनहरू पनि नेपाली समाजमा प्रशस्त रूपमा पाउन सकिन्छ। यसरी भगवती माताको विभिन्न पाठहरू गरिसकेपछि अनि निराजन आरतीहरू गर्ने अनि दक्षिणा गर्ने छत्रोपहाना यब यसरी यस्तो किसिमले भगवती मातालाई आह्वान आदि गर्न सकिन्छ। अनि कुष्माण्ड बलि दिने, हरेक दिन कुबिन्डोको बलि दिन सक्नुहुनेछ हजुरले। अनि किसर अथवा हरेक दिन खिचडी पकाएर भगवती मातालाई अर्पण गर्न सक्नुहुन्छ विशेष प्रसादीको रूपमा। चतुक्कोल मन्डर बनाएर अनि नव त्यहाँ चतुर्कोण मण्डल बनाएर त्यहाँ हजुरले कुष्माण्ड बलि आदि दिन सक्नुहुनेछ। त्यस्तो विशेष किसिमका पद्धतिहरू पनि नेपाली समाजमा चलिआएका छन्। विशेष गरी यी नवदिन पर्यन्त नवकन्याहरूको यसै गरी हजुरले षष्ठौँ छैटौँ दिनसम्म विभिन्न विभिन्न तरिकाले पूजा गर्न सक्नुहुन्छ। तर छैटौँ दिनसम्म अलग अलग कन्याहरूको एउटा एउटा कन्याको पूजा गर्नुपर्छ भनेर धर्मशास्त्रमा लेखिएको छ। समादरणीय भक्त सज्जनहरू, यसरी यवरोपण गरिसकेपछि पहिलो दिनको यवरोपण सकिसकेपछि हजुरहरूले चाहिँ विशेष गरी विभिन्न हजुरहरूले जानेका पाठहरू गरिसकेपछि पहिलो दिन 2 वर्षीय कन्यालाई, हे कन्या आज म तिमीलाई विशेष पूजा गर्छु, भगवती देवी माताको रूपमा पूजा गर्छु भनेर यसरी पहिलो दिन 2 वर्षीय कन्यालाई हजुरहरूले पूजा गर्नुपर्दछ। यसै गरी दोस्रो दिन पनि यस्तै पद्धतिले दीप कलश गणेशको पूजा गरिसकेपछि, दुर्गा माताको पूजा गरिसकेपछि, रोपिएका जौहरूलाई पूजा गरिसकेपछि अनि 3 वर्षीय कन्यालाई हजुरहरूले त्यसलाई विशेष नाम दिएको छ। 3 वर्षीय कन्याको नाम दिएको छ। दोस्रो दिन पूजा गर्ने 3 वर्षीय कन्याको नाम छ त्रिमूर्ति। त्रिमूर्ति नाम गरेको हे कन्या, उसको नाम, त्यो कन्याको नाम जे भए पनि हे त्रिमूर्ति नाम गरेकी कन्या देवी भगवती भनेर यसरी पूजा गर्नुपर्दछ। र तेस्रो दिन 4 वर्षीय कन्यालाई कल्याणी नामले पूजा गर्नुपर्दछ भनेदेखि त्यसै गरी चौथो दिन विशेष गरी जो चौथो दिनको पूजा छ, यसै गरी चौथो दिनको पूजामा 5 वर्षीय कन्यालाई कामाक्षी नामले पूजा गर्नुपर्छ भनेदेखि अनि 5 दिनको जो पूजा छ, पाँचौँ दिनको जो विशेष पूजा रहेको छ, 6 वर्षको कन्यालाई गायत्री नामद्वारा सम्बोधन गरेर प्रातःकालको पूजा सकेपछि यसरी पूजा गर्नुपर्छ। अनि विशेष गरी छैटौँ दिनको जो विशेष कन्या छिन् नि, ती कन्याको लागि कन्याको 7 वर्ष उमेर भएको हुनुपर्छ, तिनको चण्डीकै नामले यसरी सम्बोधन गरेर पूजा गर्नुपर्छ। अनि त्यसै गरी यी छैटौँ दिनसम्मका यी कर्महरू सकिसकेपछि विशेष गरी हरेक दिन यसरी प्रातःकालमा हरेक कर्महरू सक्ने, यसरी अलग अलग नामले कन्याहरूको पूजा गर्ने र छैटौँ दिन विशेष गरी बेलुका सायङ्कालमा भगवतीको विशेष आरतीहरू गर्नुपर्छ। आफूले आरती जे जानिएको छ आरतीहरू उच्चारण गर्दै आरती र पुष्पाञ्जली गर्नुपर्छ सायङ्कालमा। र यसरी छैटौँ दिन बेलुका चाहिँ विशेष गरी सातौँ दिन हाम्रो नेपाली परम्परामा फुलपाती भित्राइने विशेष परम्परा रहेको कारणले गर्दाखेरि छैटौँ दिन चाहिँ जुन फुलपाती हामीले घरमा भित्राइन्छ ती फुलपातीहरूलाई आह्वान गर्न जानुपर्छ। त्यो बेलपत्रको रुखको सानिध्यमा गएर हे बेलपत्र, हे नाथ, हे शम्भो, हजुरलाई मैले भोलिको दिन छेदन गर्दैछु, हजुरको बोटलाई मैले काट्दैछु, हजुरकोबाट बोटबाट मैले फल लाँदैछु, हे नवपत्रिका मैले यहाँहरूकोबाट फलहरू लाँदैछु भोलिको दिन आएर भनेर यसरी आह्वान गर्नुपर्दछ अनि अधिकार माग्नुपर्छ छैटौँ दिन बेलुका गएर। अनि सातौँ दिन यस दिन विशेष गरी फुलपाती भित्र्याइने सन्ध्याकालमा सायङ्कालीन सत्रमा नवपत्रिका 9 थरी फुलपाती भित्र्याउने हाम्रो नेपाली परम्परा छ। ती 9 थरी चाहिँ के हुन् हजुरहरूको जिज्ञासा लाग्नु सक्दछ। 9 थरी ती फुलपातीहरूको नाम चाहिँ के रहन सक्छ, के के द्वारा फुलपातीहरू बन्दछन् भन्दाखेरि कदली दामिनी धान्य हरिद्रा मानकम कचु बिल्वाशोकौ जयन्ती च विषया नवपत्रिका भनेर यसरी नवपत्रिकाको नाम दिएको छ। अनि यी 9 थरी भनिएका ती नवपत्रिका नेपालीमा भन्दै गर्दाखेरि चाहिँ के हुन सक्दछ, ती नवपत्रिका नेपालीमा के के हुन् विशेष गरी भनेदेखि विशेष गरी केराको बोट नवपत्रिका अर्थात् फुलपात्रीमा के के पर्दछ भनेदेखि केराको बोट पर्छ, अनि दामिर पर्छ जसलाई हामी अनार भनेर पनि भनिन्छ, अनि यसरी अनार पर्दछ, अनि धान, अनि हलेदो अथवा बेसार पर्दछ, अनि मानक पर्दछ, कचु पर्दछ, बेल पर्दछ, अशोक पर्दछ, जयन्ती पर्दछ। यसरी यी 9 थरीलाई एउटै मुठो बनाएर अनि पीताम्बर ओछ्याएर पीताम्बरमा बेरेर यसरी शङ्ख घण्ट बजाउँदै बजाउँदै सातौँ दिन हामीले यसरी आफ्ना घरभित्र यसरी नवपत्रिकालाई घरभित्र प्रवेश गराउनु पर्दछ। अनि छैटौँ दिनको विशेष गरी यी प्रवेश गराउनु पूर्व अनि अन्य कर्महरू पनि होला नि, तीभन्दा अतिरिक्त कर्म के हुन सक्छ भन्ने यहाँहरूको हृदयमा हजुरको मन मस्तिष्कमा यस्ता भावनाहरू उठ्न सक्दछन् भनेदेखि छैटौँ दिन हजुरले यसरी पूजा सकिसकेपछि छैटौँ दिनका समस्त कर्महरू सकेपछि त्यसरी भगवती मातालाई आह्वान गर्नुपर्दछ। ती छैटौँ दिनको विशेष गरी छैटौँ दिनमा विशेष गरी चण्डीकै नाम गरेको मातालाई आह्वान गरेर यसरी 7 वर्षकी कन्याको पूजा गर्नुपर्छ भनेदेखि जो सातौँ दिनको विशेष पद्धति छ, सातौँ दिनमा समस्त पूजाहरू सकिसकेपछि सरस्वती माताको विशेष पूजा गर्नुपर्छ। एउटा कलम एउटा कापी सान्निध्यमा राखेर त्यहीँ दुर्गा मातालाई जहाँ स्थापना गरिएको छ त्यहाँ विशेष गरी सरस्वती माता मेरो परिवारका मेरो सन्तानको अथवा मेरो पनि विद्या बुद्धि बढाइदिई बक्सोस् भनेर यसरी सरस्वती माताको विशेष किसिमको पूजा आराधना गर्नुपर्छ भनेदेखि अनि त्यही सातौँ दिन विशेष गरी सातौँ दिनको बेलुका नवपत्रिकालाई आफ्ना गृहमा प्रवेश गराउनु पर्दछ। अनि यी सातौँ दिन पनि ती पक्का पनि ती माताको नाम रहेको हुन सक्दछ नि। सातौं दिन कुन नामले विशेष गरी उच्चारण गरिन्छ भनेदेखि 8 वर्षीय, सातौं दिन 8 वर्षीय कन्याको लागि शाम्भवी नामले यसरी सम्बोधन गरेर 8 वर्षीय कन्यालाई सातौं दिनको प्रातःकालीन अथवा फुलपातीको दिन हामीले यसरी पूजा गर्नुपर्दछ। अनि यसका अलावा अन्य कर्महरू के गर्नुपर्दछ? सातौं दिन यसरी फुलपाती भित्राइसकेपछि सन्ध्याकालमा विशेष गरी सायङ्कालको पनि भगवती माताको आरती गर्नुपर्दछ। पित्त वस्त्रहरू पितृहरू प्रसारेर त्यसरी पहेँलो वस्त्रमा फुलपातीलाई भित्रै घर भित्राइसकेपछि धूपबत्तीहरू गर्नुपर्दछ। अनि शङ्ख घोष डमरू विशेष बजाउनुपर्दछ। यस्ता किसिमले अलग अलग किसिमका प्रार्थनाका मन्त्रहरू पनि शास्त्रोक्त विधिमा बताइएका छन्। अनि त्यसका साथसाथै अष्टमीका दिनमा के के गर्नुपर्दछ भन्ने विषयवस्तु यहाँहरूको मन मस्तिष्कमा लाग्दछ भने विशेष गरी अष्टमीको दिनमा 9 वर्षको अन्यान ऐपछि गर्ने जुन प्रथम दिन जवारोपण गरिएका विधि दिनमा जुन जुन कर्महरू गरिएका थिए, जस्तो जस्तो तरिकाले पूजा गरिएको थियो, त्यस्तै त्यस्तै तरिकाले शुद्ध वस्त्र अथवा रातो किसिमका वस्त्रहरू धारण गरेर दुर्गा माताको सानिध्यमा गएर त्यहाँ चाहिँ समस्त पूजाहरू समाप्त गरिसकेपछि 9 वर्षको कन्यालाई दुर्गा नामले यसरी सम्बोधन गरेर अष्टमीको दिन विशेष पूजा गर्नुपर्छ। अनि अष्टमी दिनको समस्त दिवाकालीन समय बितिसकेपछि सन्ध्याकालीन समय, सन्ध्याकालीन समयमा विशेष भगवतीको आराधना गरिसकेपछि अष्टमीको दिन विशेष गरी कालरात्रि हवन गर्नुपर्छ। भगवती मातालाई स्मरण गरेर विशेष किसिमका हवनहरू मध्यरातिमा यसरी हवन गर्ने परम्परा नेपाली समाजमा चलिआएको छ। दीप कलश गणेश आदिको पूजा गर्नुपर्छ। क्षेत्रपाल ग्रह गोचरहरूको पनि पूजा गर्नुपर्छ अनि ब्राह्मणहरूको पनि पूजा गर्नुपर्छ। यसरी अष्टमीको दिन यसरी विशेष दिक्पालहरूको अनि षडङ्गहरूको पनि पूजा गर्नुपर्छ। अनि त्यो अष्टमीको दिन चाहिँ विशेष गरी यसरी रात्रिकालीन पूजा गर्न सकिन्छ भने रात्रिकालमा खड्गहरू आफ्नो घरमा भएका हात हतियारहरूको पनि पूजा गर्नुपर्छ। यदि रात्रिकालमा पूजा गर्न सकिँदैन भनेदेखि जुन अष्टमीको दिन बिहानै आफ्नो घरमा भएका सम्पूर्ण हात हतियार निकालेर त्यो दिन पूजा गर्नुपर्छ। हे माता, यो हात हतियार मैले कसैलाई पनि चलाउनु नपरोस्, यो हात हतियारका त्यस्ता विशेष किसिमका काम गर्न केही पनि नपरोस्, अथवा यसले कसैको पनि शरीर छेदन गर्न नपरोस्, यसले अधार्मिक कर्महरू गर्न नपरोस्, यो हत्तपत्त चलाउनु नपरोस् हे प्रभु, तर मलाई आवश्यक परेको खण्डमा मलाई चलाउने किसिमका बुद्धिहरू, यो हात हतियार तत्काल चलाउने किसिमका बुद्धि मलाई प्रदान गर्नुहोस् भनेर यसरी भगवती मातालाई प्रार्थना गर्दै त्यो हात हतियारको पनि विशेष पूजा आराधना गर्नुपर्दछ। अनैतिक कर्महरू यो हात हतियारद्वारा मद्वारा चलाइएका यी हात हतियार कहिले पनि अनैतिक कर्म नहोस् मद्वारा, हात हतियारद्वारा भनेर यसरी भगवती दुर्गा मातालाई यसरी पूजा गर्नुपर्छ। अनि नवदुर्गाहरूको नवकन्याहरूको पनि विशेष पूजा गर्नुपर्छ। यसरी अष्टमीको दिन पूजा गरिसकेपछि नवमीको दिन पनि नवमीको दिन पनि विशेष गरी सुभद्रा नामले ती समस्त अन्य दिनको कर्महरू समाप्त गरिसकेपछि सुभद्रा नामले 10 वर्षकी सुभद्रा नामले सुभद्रा नाम गरेकी कन्याको पूजा गर्नुपर्छ। यसरी हामीले हरेक दिन अलग अलग नामको अलग अलग वर्षको कन्याको पूजा गरिराखेका छौँ। यदि यो अलग अलग वर्षीय कन्याहरूको पूजा गर्न यदि सम्भव भएन भनेदेखि नवमीको दिन 9 जना कन्याहरू विभिन्न दुई दुई वर्ष, 3 वर्ष, 4 वर्ष गरी यसरी 10 वर्षसम्मका कन्याहरू उपस्थित गराएर नवमीको दिन एकै दिन पूजा गराए पनि हुन्छ। यदि त्यो सम्भव भएन भनेदेखि नवमीको दिन एकजना मात्र कुनै कन्यालाई विशेष हे भगवती, हे माता, यी कन्याहरू नै विशेष गरी भगवतीका स्वरूपहरू हुनुहुन्छ, यिनीहरू हे बक्सिन्छ भनेर यसरी कन्याहरूको पूजा गर्नुपर्छ। जतिजना कन्याको सम्भव हुन्छ त्यतिजना कन्याहरूको नवमीको दिन विशेष पूजा गर्नुपर्छ। यसरी 9 दिनसम्म नवरात्र अथवा 9 दिनसम्म यसरी हरेक दिन दीप कलश गणेश पूजा गर्ने अनि भगवती माताको पूजा गर्ने, भगवती माताको पूजा, जौहरूको पूजा, रोपिएका जौहरूको पूजा गर्ने। अष्टमीको दिन विशेष किसिमले बलि आफ्नो परम्परामा आफ्नो कुल धर्म अनुसार जस्तो किसिमको पञ्चबलिहरूको योजना छ भने पञ्चबलि दिने, अथवा पञ्चबलिको योजना छैन भने मध्यरातिमा विशेष गरी कुष्माण्ड नवमी, कुष्माण्डको पनि बलि दिन सकिन्छ विशेष गरी। अनि कुष्माण्डको त्यो बलि दिन पनि सकिन भने नारिकेल बलिको पनि एउटा कुराहरू उठ्न सक्दछन्, नारिकेलको पनि बलि दिन सक्नुहुन्छ। अथवा बलिको परम्परा नै छैन भने भगवती माता हामी बलि दिन सक्दैनौँ, अन्य प्राणीहरूको हामी हिंसा गर्न सक्दैनौँ। यसरी भगवती मातालाई हाम्रो कुलमा यो परम्परा चलिआएको छैन, भगवती मातासँग क्षमा माग्न सक्नुहुनेछ। यसरी विभिन्न बलिका परम्पराहरू पनि चलिआएका छन्। यसरी 9 दिन नवरात्रसम्म यसरी हरेक दिन हजुरले पूजा गरिसकेपछि दशमीको दिन जो रहन्छ, ज्योतिषीहरूले जुन जुन वर्षको हजुरहरूले पूजा गरिरहनु भएको छ त्यो वर्षको ज्योतिषीहरूले जुन दिन दशमीको दिन उत्तम साइत निकालिएको छ त्यो उत्तम साइतभन्दा पूर्वार्ध नै भगवती मातालाई विसर्जन गर्नुपर्दछ। हे भगवती माता, मैले आजसम्म भगवती हजुरको पूजा गरेँ, मैले यो पूजामा कुनै त्रुटि भएको भए मलाई क्षमा गरिदिइबक्सु भगवती माता, हजुर जहाँबाट आइबक्सु थियो हजुर आफ्नै स्वधाममा प्रस्थान गरिबक्सुस्। अब म हजुरको प्रसाद ग्रहण गर्नेछु, मेरो सपरिवार कुटुम्बहरू सहित भएर यो प्रसादहरू ग्रहण गर्छु भनेर यसरी दशमीको दिन भगवती माताको विशेष विसर्जन गरेर भगवती मातालाई अनि ती उम्रेका जवहरू, उम्रेका जौहरू बा निकालेर आफ्ना इष्टदेवता कुलदेवताहरूलाई छुट्याएर अनि आफ्ना घरको सबैभन्दा श्रेष्ठ व्यक्तिहरूद्वारा प्रसाद ग्रहण गर्नुपर्दछ भने प्रसाद ग्रहण गर्नु पूर्व जौ राखिएको विशेष घडा छ, त्यो घडाको जल सबैलाई अभिषेक गर्नुपर्दछ। सबैलाई शान्ति हो, पृथ्वीमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस्, वनस्पतिमा शान्ति होस्, अथवा यो समयकाल देशकाल परिस्थितिभन्दा पनि सबै विश्वभर सबै व्यक्तिलाई शान्ति हो, सबै मानव जातिलाई यो कोरोना आदि विद्यादि कोरोना आदि रोगहरू भय त्रहित छन्, यी सबैबाट मुक्ति पाउन् भन्ने यसरी सबैलाई अभिषेक गर्नुपर्दछ अनि प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी भगवती माताको प्रसाद आफूभन्दा आदरणीय व्यक्तित्वहरूबाट, सबै आदरणीय व्यक्तिहरूबाट प्रसाद ग्रहण गर्ने नेपाली परम्परामा पद्धति छ र वैदिक परम्पराले यही बताइएको। यसरी दशमीको दिन विजया दशमी जो मानिएको छ, यसरी दशमीको दिनदेखि पूर्णिमाको दिन पर्यन्त 9 दिनसम्म राखिएको जमरा अनि भगवतीको विशेष गरी रातो अक्षता लगाउनाले विशेष गरी दुःख निवारण हुन्छ, आइपरेका त्यो दिन दिएका तत्समयमा दिएका आशीर्वादहरू समर प्राप्त हुन सक्दछन् भनेर आफूभन्दा आदरणीय व्यक्तित्वहरूको हातबाट आशीर्वाद लिने परम्परा चलिआएको छ र यो अत्यन्त उत्तम पनि परम्परा छ। यसरी र पूर्णिमा पर्यन्त पूजा गरिसकेपछि आदरणीय व्यक्तित्वहरूबाट आशीर्वाद लिइसकेपछि पूर्णिमाको दिन जो सातौँ दिन भित्राइएको जो फुलपात्री छ त्यो गङ्गा अथवा नजिकका तलाउहरूमा ल्याएर विसर्जन गर्नुपर्छ। घरमा बाँकी रहेका भगवतीलाई पूजा गरिरहेका ती फुलपातीहरू, अन्य बाँकी रहेका जमराहरू पनि पूर्णिमाको दिन यसरी विसर्जन गर्ने विशेष परम्परा छ। समादरणीय भक्त सज्जनहरू, यसरी मैले पूजा पद्धतिहरूमा सरलीकृत तरिकाले जसको घरमा जमरा राख्नको लागि कसरी गर्नुपर्छ, अन्यलमा पर्नुभएका व्यक्तिहरूको समस्या निवारण गर्नको लागि यो जमरा राख्ने पद्धति यहाँहरूको माझ प्रस्तुत गर्न खोजेँ। मेरो धेरै विषय धेरै कुराहरूमा त्रुटि भयो होला, त्रुटि भएको कुरालाई क्षमा गरिदिनुहोस् भन्दै यहाँहरूको माझ क्षमा माग्दै विजयादशमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।